जिन्दगीसँग मनको कुरामा यहाँहरूलाई स्वागत छ। कथाको शीर्षक छ आमाको सम्झना। रमेश आफ्नो बाल्यकालको सम्झनामा डुबेको थियो। सधैँ हँसिलो अनुहार, ममतामय व्यवहार र सन्देशहरू आमा जसरी संसारलाई बुझाउँथिन्, त्यो रमेशका लागि अनमोल थियो। आमा सधैँ भनिरहन्थिन्, छोरा, जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ, तर हार कहिले मान्नु हुँदैन। यत्तिकैमा रमेशको आमाको निधन भयो। आमाको निधनपछि रमेशको जीवनमा धेरै परिवर्तन आए, तर आमाद्वारा दिएको शिक्षाले उनलाई सधैँ बलियो राख्यो। जब जब कुनै कठिन परिस्थिति आउँथ्यो, आमा सम्झेर ऊ हिम्मत जुटाउँथ्यो। उसले सधैँ आमाको अनुहार आफ्नो मनमा राखेर अगाडि बढ्न चाहन्थ्यो। एक दिन रमेश आफ्नो काममा निकै तनावमा थियो। उसलाई एकदम थाकेको र निराश लागेको थियो। त्यही बेला उसले आमाले सधैँ भन्ने कुरा सम्झ्यो, तिमी जे सोच्छौ त्यही हुन्छ। सकारात्मक सोच र तिमीले अवश्य सफलताको शिखर छुन्छौ। आमाको ती शब्दले रमेशलाई फेरि बलियो बनायो। उसले आफ्नो काममा पुनः ध्यान दिन थाल्यो र कठिन परिश्रम गरिरह्यो। अनन्त उसले एक ठूलो परियोजना सफलतापूर्वक सम्पन्न गर्यो र कम्पनीको सबैभन्दा महत्त्वपूर्ण कर्मचारीको रूपमा सम्मानित भयो। रमेशले आमालाई सम्झेर आँसु पुछ्दै भने, आमा, तिमी सधैँ मेरो साथमा छौ। हरेक पल तिम्रो याद आउँछ आमा। तिम्रो शिक्षाले नै आज म यो ठाउँमा छु आमा। धन्यवाद मेरी आमा। साथीहरू, यो कथा हामीलाई याद गराउँछ कि हरेक आमाको शिक्षा र माया हाम्रो जीवनका सबैभन्दा ठुलो प्रेरणा हुन्छ। तिनीहरूको सम्झनाले हाम्रो कठिन समस्याहरू पनि बलियो रहन मद्दत गर्छ। धन्यवाद।